आइसक्यो ल, यहाँ बिचैमा बस्छु है।
देखिन।
ल आइस बाबु ल।
ल हाँस्यो ल। Guys, good morning, welcome to my channel. आजको भ्लगमा सबैलाई स्वागत छ। धेरै दिनबाट मैले भिडियो हाल्न पाइरहेको थिएन, त्यसको रिजन पनि छ किनकि म बिरामी भएको थिएँ। अबबाट चाहिँ रेगुलर भिडियो आउँछ होइन। सबैजनाले भिडियो नहाले पनि सब्सक्राइब चाहिँ गरिदिनु भएको रहेछ। 700 कि 800 यस्तै सब्सक्राइबर थियो। आज चाहिँ हाम्रो घरमा को आउँदैछ त? हाम्रो भाउजूको दाइ आउनु लाग्नु भएको छ। तरकारीमा के छ? खै छैन अरू, त्यति थोरै ल्याएको मासु। आज दाइ आउनुहुन्छ होइन? आज कि भोलि हो?
हिजो यहाँ आउनु के खै जान्छन्, लाज मान्छन् अरे।
लाज मान्नुहुन्छ अरे? आउनु पनि सक्नुहुन्छ आज। भोलि चाहिँ कहाँ, भोलि या पर्सि कहाँ जाने अरे हामी?
छोरीलाई खोज्न।
भोलि या पर्सि जाने हो नेपालगञ्जतिर आउँदैछौँ है हामीहरू। भ्लग जसले हेर्नु भएको छ थाहा भइहाल्छ। खाना चाहिँ मैले खाएन, खाना खान जान लाग्थेँ। के खाने मैले दिउँसो आज?
अब मैले पनि खाएन, म पनि खाँदैन। अब मासु नभए
मामुले पनि खाइसकेन, मैले पनि खाएको छैन। अब आज नास्ता पानी हुन्छ होला मेरो। आज कसैको दाइ आउनु लाग्नु भएको छ, कतिको खुसी अनुभव भइरहेछ त?
त्यत्रो। त्यही दाइ अचम्म लाज मान्छन् फेरि बाबुले।
आज बस्ने कि के अरे?
खै।
बसाल्ने
खै अरे बसाल्ने होइन र, कस्तो खै हो र?
आज बस्नुहुन्छ ल। आज मेरो बुहारीको दाइ आउँदैछन् है हाम्रो घरमा पहिलोचोटि।
ल गाइजहरू हेर्नुहोस्, आज चाहिँ पहिलो फर्स्ट टाइम कति पछि देख्न लाग्छ अरे आफ्नो दाइलाई? एक वर्ष भएको कि?
एक वर्षपछि भेट हुँदैछ आज।
एक वर्ष पछि बल्ल देख्न लाग्छ रोइसी।
एक वर्ष अब एक दुई महिनापछि।
भेटेर रोएको पनि हालिदिन्छु म त, यदि रोएपछि हालिदिन्छु।
आमा रुन्न
रोइसिन्न किन? माया लागे छैन र? लागे छैन रोक्छु यो भ्लग।
आउनु लाग्यो खोज्नुहुन्छ होला।
के अरे
जान लाग्यो बेला पो
जान लागेपछि रुन्छन् अरे, आउनु लागेपछि रुन्नन् अरे।
आउनु लागेपछि रुन्न रे। ल आज बसाल्ने, म पनि बेलुका देखाउँछु। अनि त्यसपछि अहिले चाहिँ केही पनि खानु न, बरु मासु लिएर आउनु।
बियर सियर खानुहुन्छ कि के? केही खानुहुन्न है? गइस नि त मासु ल्याएछ, मैले पनि भात खाएको छैन।
ल मासु ल्याएपछि अहिले अलि ढिलो आउँछन् होला, मासु ल्याएर पकाउनु बाबुलाई खुवाऊँ।
कति बजीतिर आउनुहुन्छ अरे?
अब आइहाल्छन् होला, 10 बज्नु लागेछ।
अब त आइहाल्नुहुन्छ, खाना साना बनाए भइहाल्छ त।
ल्याएर पकाउनु।
ल साथीहरू हेर्नुहोस्, आज चाहिँ हाम्रो भाउजूको दाइ आउनु लाग्नु भएको छ। फर्स्ट टाइम हाम्रो घरमा एक वर्षपछि दुईजनाको भेट हुँदैछ। यहाँ हाँसो छुट्याएन फेरि भाउजूको मुखबाट, एकदमै खुसी भइसकेछ। भात धन्न खाएको थिएन मैले, धन्न मासु फुत्किने रहेछ। अब चाहिँ दाइ आएपछि कस्तो हुनुहुन्छ दाइ यताउता होइन, सेम भाउजू जस्तै हुनुहुन्छ क्या होइन?
ल
त्यस त
भाउजूको दादा रे भाउजू तैँले पनि दादा भन्नुपर्छ सानो दादा।
दादा त्यही त सेम हुनुहुन्छ क्या? भाउजूले के भन्नुहुन्छ? दादा भन्नुहुन्छ कि दाइ? दाइ हेर, अबबाट दादा भन्ने हजुरले पनि है। अबबाट हाम्रो डेली भ्लग पनि आउँछ। 700 सब्सक्राइबर पनि पुगिसकेको छ। अब छिटो छिटो 1000 सब्सक्राइबर पुगाइदिनु होला हजुरहरूले। अनि के अरे भ्लगलाई सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भिडियोलाई होइन। आज को को डुल्न जाने हो? दुईजना? यस्तो बेला गइसिन्छ त हजुर, यस्तो गर्मी हेर्नुहोस् बाहिर यस्तो गर्मी छ,
तिनजना जाने हो, तिनजना। हिँडेर बुलबुले जाने।
हिँडेर त जाने हो, पानी पर्ला दिउँसो कपडा सपडा उठाउनु।
हिँडेर अझ हिँडेर आज घुम्न जाने अरे, कतिको मान्नु भएको छ त? अबको 2 महिनापछि के पो छ यहाँ हामीलाई मात्रै थाहा छ, हजुरहरूलाई थाहा छ कि नै?
सरप्राइज छ र साना।
सरप्राइज छ। अबको हामी चाहिँ 2 दिनपछि नेपालगञ्ज जान लाग्छौँ। के गर्न? छोरीलाई खोज्नु नेपालगञ्ज जान लाग्छौँ हामीहरू। नेपालगञ्जका मान्छेहरूले यदि हाम्रो भ्लग हेर्नु भएको छ भने ठ्याक्क भेट्न सक्नुहुन्छ हामीहरूलाई। हामीहरू यो पसलको यताउता सामान पनि हाल्ने भनेको एकदमै खाली खाली छ पसल पनि, ट्याक्क सामानहरू लिएर आउँछ मलाई त्यो बेला होइन। खास त हिजै आउनु भन्नुभएको थियो दाइ, पछि लास्टमा त्यहाँ धेरै सामान ल्याउनु भएको रहेछ। अरूले ल्याउँदाखेरि अरूलाई अड्डाएर नि दाइ कसरी अड्डिनु भयो त अनि?
साथीसँग अड्डिनु मान्छे
मैं गाडी रोक्थ्यो के, गाडी रोक्थ्यो।
ए गाडी रोकेर त्यसरी अड्डाएको रहेछ गाइजहरू, त्यही भएर लेट भयो। आज चाहिँ आउनुहुन्छ। अब आउने बेला टाइम भइसकेको छ, मासु सासु बनाइसकेपछि भयो अब।
आराम गर्नु पठाउनु, उ गर्नु, खानासाना खुवाउनु।
अनि म यो अरे
एयरपोर्ट चोक के।
एयरपोर्ट चोक कहाँ अरे? देख्छ छैन एयरपोर्ट भनेको कहाँ? एयरपोर्ट देख्छ छैन? यी माथि घरमाथि एयरपोर्ट प्लेन उड्ने ठाउँ थाहा भइसक्यो अब। ल साथीहरू दाइ आइसक्नु भएको छ अरे छिन्चुसम्म, म चाहिँ ल्याउन जान लागेको। मैले त हित्तिम एयरपोर्ट चोकमा आइसक्नु भयो होला भनेको त लास्टमा भाउजूले भनिन्छ छिन्चु अझै आधा घन्टा लाग्छ भनिन्छ। हजुरले किन अत्ताएको हो त?
आफू
एयरपोर्ट कहाँ घुस्रा जाने रोड किन अत्ताइस्या हो त?
म त एयरपोर्ट कहाँनिर भनेर सोधेको।
ए यसरी अत्ताइस्यो मलाई अत्ताउने बेला लास्टमा अहिले अझै टाइम लाग्छ अरे। म झन् यहाँ चस्मा लाएर यस्तो हेलमेट लाएर चापी समातेर ट्याक्क लाएर बसिरहेको। अब चाहिँ दाइ आउँदै हुनुहुन्छ गाइजहरू, छिन्चुसम्म पुग्नु भएको छ अरे आज। अब ट्याक्क मैले पनि भात खाएको छैन, दुईजना मिलेर ट्याक्क भात खान्छौँ।
भाउजूले मासु सासु बनाउनु लाग्छ। अब हजुरहरूले भन्नु होला यो हेलमेटको भाइजर कहाँ छ त भनेर, यो मैले फालेको होइन, भाइजर थियो नभएको होइन यो हेलमेटमा, तर दादाले बुलेट चलाइराख्ने होइन, मैले चाहिँ प्लाटिना कहिलेकाहीँ चलाउँछु, त्यति बेला चाहिँ यो बुलेटको हेलमेट यस्तो हुन्छ नि त, अगाडिको भाइजर हुँदैन नि त, त्यही भएर त्यस्तै बनाउनलाई फालिदिन्थ्यो। न्यू थियो हेलमेट गाइजहरू। अब म चाहिँ यसको भाइजर हाल्न जान्छु होला अब एक दुई दिनमा। अनि हामीहरू नेपालगञ्ज पनि आउनेवाला छौँ। बुलेटको हेलमेट जस्तो देखिएको छ त ल आफै भन्नुहोस् त, त्यस्तो यस्तो न्यू हेलमेट थियो, नयाँ किनेको हेलमेटको अगाडिको भाइजर दादाले ठ्याक्क फालिदिन्थ्यो। अहिले चाहिँ यस्तो समस्या भएको छ कि पानी सानी परे हुन्छ जब, त्यति बेला बाबा आँखामा पानी परेर रातिमा अझ बेला बेला किरा पसेर बहुत समस्या हुन्छ। मलाई चाहिँ भाइजर हटाएको मन पर्दैन, दादालाई चाहिँ भाइजर हटाएपछि बुलेटको जस्तो लाग्दो रहेछ, त्यही भएर भाइजर हटाइदिस्यो, नत्र यो हेलमेट एकदमै दामी थियो। अहिले चाहिँ हल्कै नराम्रो देखेको छ होला, भाइजर चाहिँ हाल्छु है मैले। ल हेर्नु साथीहरू, मेरो यस्तो छ गेटअप, ट्याक्क लगाएर दाइलाई अब चाहिँ ल्याउन जान्छु है त म। ल साथीहरू, भाउजूको दाइ आइसक्नु भएको रहेछ। अब चाहिँ म दाइलाई ल्याउन जान लागेको है त। अब ट्याक्क लगाएर जान लाग्छु। म पसल कुरिरहेको थिएँ, भाउजूले कल गरेर दाइ आइसक्नु भएको छ एयरपोर्टमा, गइसो ल्याउन भन्छ, म जान लागेको है त। कहाँ होइसिन्छ सर? आइसक्नु भयो क्या तल आइसिन्न?
किन बाबा यहाँ लिएर आउनु त खाना खान?
झोलाहरू ल्याउनु भएको छ त। अनि हाँस्या क्या यसरी, आज पुरै म खाना खान बोलाइसिन्न दाइलाई।
कसलाई? जाम भनेको के?
ल साथीहरू, मैले चाहिँ दाइलाई लिएर आइसकेको छु। भाउजूले अहिले चाहिँ आफ्नो दाइलाई उता खाना खान लग्नु लाग्छ छ। ठ्याक्क म गएँ अनि ठ्याक्क चिनेको थिएन मैले, ठ्याक्क उभिराख्नु भएको रहेछ सामानहरू बोकेर। अनि यस्तो हेर्छु त भाउजूको कस्तो फेसमा नै कल आयो भाउजूलाई, भाउजूको मम्मीको कल आएको छ। ल हेर्नुहोस् साथीहरू, मैले भ्लगमा हालिदिन्छु, बिचरालाई ज्वरो आएछ, एउटा गर्लफ्रेन्ड बनाएको छ रे, दबाई खानु भनेको कसले हो त है? काप्छ लुगा साथीले कहिले दबाई खाऊ ज्वरो आएछ भने यस्तो भन्छ त, ल आफै भन्नुहोस् है, लुकेको हेर्नुहोस् है त्यही। ल गाइजहरू, हामीहरू चाहिँ जिम सकेर आयौँ। आज लेग डे थियो, हिँड्न पनि मिलेको छैन। घरमा चाहिँ भाउजू, दादा अनि दाई हुनुहुन्छ आज होइन त। एकदमै आज खुट्टा दुखेको छ हामीहरूको। अब ट्याकार ट्याकार जिम सकेर घर जान लागेको छौँ है त हामीहरू। कतिको भयो त आज खुट्टाको?
बहुत राम्रो भयो।
ल एकदमै एकदमै धौ पनि भइसकेको छ।
कपडा पनि यस्तै लगाएर आएको छु।
हामी जिमबाट फर्किनु लाग्यो त। के अरे
लाज मान्नुहुन्छ के?
लाज मान्सिन्छ? के को लाज मान्सिन्छ अरे?
कति लाज नमानौँ लाज चाहिँ दादाले लाज मान्छिन्छ अरे।
पहिला हजुर पनि त यस्तै होइसिन्थ्यो त यहाँ आउने बेला, बोल्दै नबोल्ने कोहीसँग पनि।
के
मैले त धेरै बोल्छु।
यो लाज भएर आफ्नो भाइसँग गएर भिडियो बनाइ तस भयो क्या।
दाइ ए जाने हो र?
अनि जाने भिडियो सिडियो बनाइदिन्छ राम्रो छ भाइरल।
जाने भए जाम। भाइरल लोड एकदमै राम्रो छ।
मलाई जाम अरे,
हजुर पनि कहाँ तिनजना जान?
मैले अघि जाम भनेको तिनजना नमाने नलग्न।
के केही हुन्न साला दुई जेठान ज्वाइँ दुई जेठान ज्वाइँ जान त जा
के अरे म कपाल पनि काट्ने भने हो क्या फेरि, साइड साइडको, पछाडि र अगाडिको नकाट्छ ल, साइड साइडको काट्ने भए जाम। के अरे
उ गर्छन् केही हुन्न तल कस्तो राम्रो छ बाइकमा बसेर सर घुमेर
गइसिने हो के गर्ने हो क्या?
जा के दुई जेठान ज्वाइँ।
अहिले दामी आउँछ तल भ्यू, जाने भए भिडियो सिडियो बनाउँ लागेर जाने भए
तेरो भिडियो बनाउनु पठाए
कुन जाने हो?
म जाने अरे त अनि नजाने अरे म नगए।
किन हजुर नगएसम्म नजाने र? अनि कपाल हजुर पनि काट्न गइसिन्छ तिनजना,
कपाल नै के तल जाम भनेको भाइरल रोड,
कपाल पनि काट्न जाने भने हो त म त।
भाइरल रोड कपाल काट्छ,
नौ यहाँ माथि
पछि आउने अनि जाने कपाल काट्न।
कहाँ तिनजना एउटा बाइकमा गएर हुन्छ?
भोलि काटे त भइगयो त कपाल।
आजै काट्ने हो, नुहाउने हो क्या। अनि मैले यसरी चाहाटिरहेको छ, किन चाहाट्छ क्या यसरी?
चाहे होइन कि यस्तो यो ज्वाइँ भए पनि यो छोरा
टिकटक बनाउने अरे, यता फेरि भागिरहेको छ त। हजुरको त लास्टै लजालु भइसक्दो रहेछ त भने। मैले त हजुरलाई कोहीले जित्दैन होला भनेको त के हो?
म भट्टीको छु।
ल हेर्नुहोस्, सेम सेम छ कि नै फेस, ल आफै भन्नुहोस्। ल टिकटक सुरु भइसकेको छ, ल हेर्नुहोस् है त।
धेरै सोचेँ
यता भाउजू हाँसिरहेको छ फेरि। ओहो यता हो कि यता खिचेर गइसिन्छ कि न?
होइन क्या गइसिन्छ गइसिन्छ ल जा
ल भन्छु ल, जाने भए गइहालौँ, नत्र म कपाल काट्न गइहाल्छु क्या।
लास्ट माने
गइसिन्छ। के को लाज झन् लाज भन्छन् भन्छन् अनि त
अँ क्या झन् लजाइन लगाइदिइसक्यो क्या।
एक्लै थिएँ म, जाम कि जाम भनेर कोट्टा खा।
के अरे
मलाई कोट्टा खा जाम कि जाम भनेर अरे के हो र।
हो र?
कस्तो राम्रो आएको यार भ्यू त।
जा त ल
यता आइस त दुईजना।
भाउजूलाई लैजा। कति बाबु भन्नु, हजुरहरूले जय भन्न सिकाउनु भयो, मलाई त जय भन्न कति आएन के।
ल आज फर्स्ट टाइम हेर्नुहोस्, यो चाहिँ थम्बनेल फोटो खिच्न लाग्छौँ हामीहरूले।
छोराहरू जस्तै मानेर बाबु बाबु ल बाबु बाबु भन्नु नि हुन्छ। ल ल सुमित्रा उता छ।
ल बिचमा बिचमा। ल ल साथीहरू, हामीहरू चाहिँ दा र म चाहिँ घुम्न जान लाग्छौँ। आज फर्स्ट टाइम हाम्रो घर आएर हामीहरू चाहिँ घुम्न जान लाग्छौँ है त। तर म आइसकेको छौँ, ट्याक्क घुम्न गएको थियौँ हामीहरू। कपाल सपाल काटेँ मैले, कस्तो देखिया छ कपाल सपाल। दालाई पनि काट्ने भनेको थिएँ तर नकाट्ने अरे, पाल्ने अरे भन्न लाग्नुभयो। हेर्छु पाल्ने अरे, अब के भन्ने त मैले, ल आफै भन्छु न ल। मैले ट्याक्क कपाल काटेँ, दालाई पनि काटौँ भनेको नाइ अरे पाल्छु अरे।
तैँले किन काट्नु?
मैले बाटैभरि नबोलेर यार मसँग, म बोलेको छु एक्लै।
ओ दादा
ओके, अलि लजालु भइसिँदो रहेछ होइन त। त्यही हो गाइजहरू, भिडियो चाहिँ आज यति नै हुन्छ होला हाम्रो भ्लग। आज खानासाना चाहिँ अब हामी अब खान्छौँ, कपाल सपाल पनि काटियो। खानामा के छ खै भाउजूले आज खानामा के बनाइसेछ? कोही मासु खै, मासु भर्खर बनाउन लागेको रहेछ, ट्याक्क लगाएर। त्यही हो गाइजहरू, खानासाना खान्छौँ होला हामीहरू। सेकेन्ड टाइम होला। ल गाइजहरू, आजलाई यति नै हाम्रो भ्लग। यदि हाम्रो भ्लग चाहिँ हजुरहरूलाई राम्रो लाग्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
होला होला
700 सब्सक्राइब पुगिसकेको छ, अब चाहिँ 1000 पुगाउनु पर्छ।
1000 पुऱ्याइदिनु होला।
अब खानासाना पनि आइसक्यो ट्याक्क। किन त मासु नभएको?
म आज रोटी एकादशी हो सानो।
मासु खाइसिन्न मामुले।
मासु खाइसिन्न आज। दादा कस्तो आउँदा कस्तो भइरहेछ त फिल?
ए खुसी भयो।
भाउजू त आज आकाशमा उड्छ गाइजहरू, हेर्नु सिधा कुरा भन्नुपर्दा आकाशमा उड्छ। आउन साथ रोएर कराएर अँगालो हानेर त्यसै भाउजूले थाहा पाइसक्यो कि नै, पुरै आएर रोएर कस्तो गर्छ त।
खुर्सानी छैन माथि खुर्सानी ल्याउ त एउटा हरियो।
आजलाई भ्लग यति नै। सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु अनि यसलाई सेयर गरिदिनुहोस्। आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु। फेरि भोलिको भ्लगमा भेटौँला। हस् त, धन्यवाद।